नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, खोपको कारणबाट बालबालिकाहरूलाई ठूला ठूला रोगहरूबाट मुक्त गर्न सकिन्छ। नेपाल सरकारले 15 महिना मुनिका बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा राष्ट्रिय खोप अन्तर्गत खोपहरू दिँदै आएको छ। करिब 13 रोग विरुद्धमा यो खोप प्रदान गर्ने गरिन्छ। र यदि कोही बालबालिकाहरू छुटेका छन् भने यही वैशाख 31 गते 5 वर्ष उमेर समूहका मुनिका बालबालिकाहरूलाई पनि यो खोप लगाउन मिल्छ भन्ने अभियानको सुरुवात पनि हुन लागेको छ। विशेष गरी बालबालिकाहरूमा खोपको महत्त्व के कस्तो रहेको छ, खोपले कसरी बालबालिकाहरूलाई रोगबाट बचाउन सक्छ, त्यसैगरी वैशाख 31 गते हुन गएको अभियानमा 5 वर्ष मुनिका बालबालिकाहरूले कसरी कहाँ खोप पाउँछन् र यो किन त्यतिकै महत्त्वपूर्ण छ, आजको यस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। डाक्टर कृष्णबाट मैले सुरुवात गर्न चाहेँ। जस्तै वैशाख 31लाई एउटा अभियानको रूपमा हामी लगिरहेका छौँ, जो चाहिँ छुटेका बालबालिकाहरू छन् भने पनि जो 5 वर्ष उमेरभन्दा मुनिका बालबालिकाहरू छन् उनीहरूले पनि यी खोपहरू प्रदान गर्न सकिन्छ भनेर खोपका नामहरूसहित यो अभियान लगिरहेका छौँ। यो अभियानको बारेमा भनिदिन, किन हामीलाई यो आवश्यकता पर्यो?
विशेष गरी 1977 अथवा नेपालको हकमा 2034 विक्रम सम्वतदेखि विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भन्छ, विस्तारित खोप कार्यक्रम नेपालीमा भन्ने, त्यो सुरु भएदेखि अहिलेसम्म विश्वभर 154 मिलियन भनेको 15 करोडभन्दा बढी बालबालिकाहरू खोपबाट बच्ने रोगहरूबाट बचेको अथवा त्यो मृत्युदर एभर्ट गरेको तथ्याङ्क छ। नेपालको हकमा पनि हामीले 2034देखि नै राष्ट्रिय खोप अभियान सुरु गऱ्यौँ। सुरुमा हामीले क्षयरोग र डिपिटीबाट सुरु गऱ्यौँ र अहिले यहाँले भनेको जस्तै विभिन्न 9 प्रकारका खोपहरू जसले 14 प्रकारका विभिन्न रोगहरू विरुद्ध चाहिँ प्रतिरोध क्षमता विकास गर्न सहयोग पुर्याउँछ।
हजुर हजुर
यस्तो सफल कार्यक्रम जसको सफल कार्यान्वयनको लागि हामीले सम्झनै पर्ने Global Alliance for Vaccine and Immunization Gavi भन्ने छ।
हजुर
त्यसै गरी विश्व स्वास्थ्य सङ्गठन र युनिसेफको हामीलाई सहयोग प्राप्त छ र यो खोप हाम्रा बालबालिकाका लागि निशुल्क रूपमा उपलब्ध छ। हामीले नेपालको राष्ट्रिय खोप कार्यक्रमलाई कानुनी रूपमा पनि खोप ऐन 2072 द्वारा संस्थागत गरेका छौँ। यति हुँदाहुँदै पनि तिनै तहका सरकारले प्राथमिकता दिएर चलाइरहेको विशेष गरी गावी लगायतका सङ्घ संस्थाहरूको सहयोगमा खोपहरू प्राप्त हुँदा खोप यति लोकप्रिय हुँदाहुँदै पनि अझै पनि हाम्रा कहीँ विशेष गरी केही निश्चित जनसङ्ख्यामा खोप पूर्ण रूपमा पुगेको छैन अथवा केही कारणले छुटेका छन् बालबालिकाहरू विभिन्न कारणले।
हजुर
मानव कहिले आमा बुवाहरू व्यस्त भएर छुट्यो होला, कहिलेकाहीँ खोप केन्द्रमा पुर्याउँदा पुर्याउँदै छुट्यो होला, विभिन्न व्यवहारिक कठिनाइहरूका कारण छुटेका हुन सक्छन्।
हजुर हजुर
र हाम्रो अभियान चाहिँ विशेष गरी 15 महिना मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले प्रिस्क्राइब गरेका, नेपाल सरकारले अहिले सूचीकृत गरेका सबै खोप पूर्ण रूपमा पाउन् भन्ने हो।
हजुर
र यो विशेष गरी विश्व स्वास्थ्य सङ्गठनको एउटा ग्लोबल चाहिँ इम्युनाइजेसन विक भन्ने अप्रिल महिनामा रहन्छ दोस्रो हप्ता।
हजुर
त्यसै सन्दर्भमा नेपालको कन्टेक्स्टमा चाहिँ हामीले वैशाख महिनालाई खोपको बारेमा जनचेतना, पैरवी, बहस गर्ने महिनाको रूपमा लिएको र वैशाख अन्तिमलाई चाहिँ एउटा सिम्बोलिक रूपमा वैशाख 31 गते छुटेका कोही बालबालिका छन् जो 5 वर्ष मुनिका छन्, जसले अझै पनि खोप प्राप्त गरेर खोपबाट बच्न सक्ने रोगहरूबाट बच्न सक्छन्।
हजुर हजुर
खोपबाट विशेष गरी बिरामी हुने दर घट्छ, खोपबाट मृत्यु हुने दर घट्छ, खोपबाट अपाङ्गता।
हजुर हजुर। डाक्टर साहब, यसलाई अझै क्लियर गर्न चाहेँ मैले। 15 महिना उमेर समूहका बालबालिकाले त नियमित खोप लगाइ नै रहेका छन्, तर तिनीहरूमा पनि कोही 5 वर्ष मुनिका छन् भने चाहिँ छुटेकालाई चाहिँ यो 31 गतेलाई टार्गेट गरेको हामीले।
हजुर, हामीले यो चाहिँ अभियानकै रूपमा वैशाख महिनाभित्र अथवा वैशाखको 31 भित्र कुनै पनि बालबालिकाले आफ्नो सेड्युलको खोप कार्डमा, मैले यही राष्ट्रिय प्रसारण संस्था मार्फत अनुरोध पनि गर्न चाहन्छु, कृपया आफ्नो नानीको विशेष गरी 5 वर्ष मुनिका बालबालिकाको यहाँहरूसँग खोप कार्ड, बाल स्वास्थ्य कार्ड छ, त्यसमा त्यहाँ चिन्ह लगाएको देख्न पनि सक्नुहुन्छ।
हजुर हजुर
कुनै खोप केही कारणले छुटेको रहेछ भने यो मौका हो भनेर अनुरोध गर्न खोजेको र यो चाहिँ विशेष गरी वैशाखमा हामीले बढी जोड दिएको।
हजुर। डाक्टर स्मृतिसँग जान्न चाहेँ, जस्तै खोप भनेपछि बालबालिकाहरूलाई जन्मिने बित्तिकै बिसिजी खोप लगाइन्छ होइन, जो चाहिँ अस्पतालमै लगाइन्छ, स्वास्थ्य संस्थामा लगाइन्छ भनौँ न यो हिसाबले हेर्ने भने।
हजुर हजुर
र जसले चाहिँ घरमै अहिले पनि तथ्याङ्क हेऱ्यो भने त घरमै पनि त प्रसुति गराउनेहरूको सङ्ख्या त छ नि त फेरि हामीसँग होइन, यद्यपि उनीहरूले चाहिँ बिसिजी खोपबाट वञ्चित भएको अवस्था पनि हामीले पाएका छौँ।
हजुर हो हजुर।
हजुर, के भन्न चाहनुहुन्छ यसमा?
घरमै डेलिभरी भए पनि नजिकको स्वास्थ्य केन्द्रमा या हेल्थ केयर वर्कर, हाम्रो फिमेल हेल्थ केयर वर्करहरू टाइम टाइममा आफ्नो एरियामा आएर कसको खोप छुटेको छ छैन उहाँहरूसँग डेटा हुन्छ।
हजुर
घरमै भएको डेलिभरीहरूलाई पनि हामीले दिन खोजेको प्रयास चाहिँ छ होइन, तर छुटेको एकदम थोरै पर्सेन्टेज छ। नेपालमा चाहिँ हाम्रो जुन खोप पाउने, बिसिजी पाउने बच्चाहरू मोर देन 95% हुनुहुन्छ।
हजुर
सो तर अब कहिलेकाहीँ अब जस्तै कोभिड-19मा लकडाउनमा त्यस्तो कन्डिसनहरूमा चाहिँ हाम्रो छुटेको बच्चाहरू छन्। फेरि बिसिजी खोप चाहिँ हामीले एउटा सर्टेन टाइमसम्ममा लगाइसक्नु पऱ्यो होइन, जन्मिन साथ लगाउनु पऱ्यो, एक महिनाभित्र लगाइसक्नु पऱ्यो।
हजुर
त्यो छुट्यो भने चाहिँ फेरि पछि दिने अवस्था चाहिँ हुँदैन।
हजुर
त्यही भएर हामीले घरमै भएको डेलिभरीलाई पनि सकेसम्म क्याचमेन्ट गरेर हाम्रो फिमेल हेल्थ केयर वर्करहरूले चाहिँ क्याचअप गर्नुहुन्छ।
हजुर। जस्तै डाक्टर कृष्णले हुन त अघि अलिकति हामीलाई खोपको महत्त्व के कसो छ भन्ने कुराहरू जोड्दै गर्दाखेरि नि, जस्तै खोपको महत्त्व हामी कुरा गर्छौँ भने त यो गर्भ अवस्थादेखि नै पनि हामीले चर्चा गर्न जरुरी छ होइन।
हजुर हजुर, हो।
गर्भवती महिलालाई दिने खोपहरूले पनि बालबालिकाहरूको स्वास्थ्य स्थितिलाई चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ होइन। के भन्न चाहनुहुन्छ? अर्थात् भ्रूण विकासको लागि, बालबालिकाको विकासको लागि सहयोग पुर्याउँछ होइन?
अब जस्तै नवजात शिशुहरू जन्मिन साथ रोगसँग लड्ने क्षमता हुँदैन होइन। हामीले भन्नुपर्दा चाहिँ इम्युनिटी एकदमै कम भएको अवस्था हुन्छ।
हजुर
हाम्रो खोप अब जस्तै बिसिजी जन्मिन साथ दिए पनि पछिको खोपहरू 45 दिन त्यस्तो गर्दै हामी एक एक महिनाको अन्तर्गतमा दिन्छौँ। तर त्यति बेलासम्म पनि फर्स्ट डोज सेकेन्ड डोज नपाएर पूर्ण तरसम्म नपाएसम्म आफूले त्यो रोगसँग लड्ने क्षमता हुँदैन। सो हामीले के गर्न मिल्छ भने चाहिँ पहिले नै आमालाई जस्तै हामीले टिडी भ्याक भन्ने टेटनस डिप्थेरियाको जुन दिन्छौँ भ्याक्सिन, त्यो गर्भवती आमालाई नै हामीले दिन पाएको खण्डमा चाहिँ जब नवजात शिशु जन्मिन्छ उसँग अलरेडी त्यो tetanus by chance tetanus infection भयो भने त्योसँग लड्ने क्षमता बाई बर्थै लिएर आउँछ होइन।
हजुर
त्यही भएर हामीले नवजात शिशुमा यो धनुषटङ्कार अहिले त देख्दै नदेखिसक्यो, त्यो किन त आमाले पाइरहेको छ होइन।
हजुर
तर अब जस्तै अरू पनि रोगहरू हुन्छ जस्तै इन्फ्लुएन्जा, त्यो पनि गर्भवती आमालाई नै हामीले खोप दिएर नवजात शिशुलाई 6 महिनादेखि 8 महिनासम्म प्रोटेक्ट गर्न सक्छौँ कि। यो किन हुन्छ भने चाहिँ अब जस्तै आमालाई हामीले खोप दियौँ, उहाँको बडीले चाहिँ antibodies against that virus of bacteria बनाउँछ, त्यो प्लासेन्टा सालबाट गएर बच्चाको ब्लडमा अलरेडी हुन्छ।
हजुर
सो त्यही भएर बच्चा is already ready. जब नवजात शिशु जन्मिन्छ उसलाई अब जस्तै टेटनस, इन्फ्लुएन्जा जुन आमाले पाएको खोपहरू छ त्योबाट त्यो रोगबाट उसलाई अलरेडी लड्ने क्षमता हुन्छ जन्मजात नै। त्यही भएर हामीले चाहिँ गर्भवती आमालाई दिँदा त्यो फाइदाहरू चाहिँ हुन्छ।
हजुर।
अनि पछि जब त्यो बच्चा आफैले त्यो खोप पाउँछ अनि झन् उसको रोगसँग लड्ने क्षमता बढ्दै जान्छ in the form of boosters.
बालबालिकाहरूलाई खोपको महत्त्व छ भनिरहँदाखेरि नि तथ्याङ्कहरूले पनि देखाउँछ एकदमै बाल मृत्युदर, नवजात शिशुको मृत्युदर चाहिँ घटिरहेको अवस्थामा चाहिँ खोपकै यसको भूमिका रहेको छ भनेर पनि भन्छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि यी तथ्याङ्कहरू चाहिँ आएका छन् र नेपालको परिप्रेक्ष्यमा त यो घट्दो तथ्याङ्क त अझ हामीलाई महत्त्वपूर्ण छ।
एकदमै
यस अर्थमा के भन्न सकिन्छ भने यो पूर्ण खोप दिने, छुटेका बालबालिकाहरूलाई यसरी खोजी खोजी खोप दिने होइन, यस्ता अभियानहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि छन् भनिन्छ। यति भन्दा भन्दा पनि फेरि बालबालिकाहरू पनि छुटिरहेका छन् होइन। यहाँले सुरुवातमा त एक दुईवटा व्यवहारिक पक्ष त भन्नुभयो, तर हाम्रै पहुँच नभएको कारणबाट कतिपय वर्ग, समुदाय, भूगोलको हिसाबले, विकटताको हिसाबले पनि छुटिरहेको अवस्था चाहिँ हामीले पाएका छौँ। के भन्न चाहनुहुन्छ?
हामीले त्यति धेरै लगानी गरेको, त्यति धेरै प्राथमिकतामा राखेको भए तापनि कतै अज्ञानताको कारण, कतै व्यवहारिकताको कारण खोपहरू छुटिरहेका छन्।
हजुर
त्यो तथ्याङ्कले पनि देखाउँछ। पछिल्लो हाम्रो डेमोग्राफिक हेल्थ सर्वे भन्छौँ, 2022मा भयो, कोभिडका कारण अलिकति एक वर्ष ढिलाइ भयो। त्यो सर्वेमा खोप शून्य डोज लगाएका बालबालिका कति छन् भन्दा चाहिँ 100मा 4 जना छन् भनेको 96 जना बच्चा, 100 जना जन्मिँदा 96 जना बच्चाले चाहिँ खोप पाएको देखियो भने 4 जनाले चाहिँ खोप नपाएको पनि अवस्था रहेछ।
हजुर
त्यो सर्वेले देखाएको कुरा, त्यो सर्वे देशैभर गरिएको थियो। त्यसकारणले हामीले केमा सचेत हुनु पर्यो भने हामीले कोभिडको बेला पनि चाहिँ बुझ्यौँ, भोग्यौँ, no one is safe until and unless everyone is safe, होइन?
हजुर
सबै सुरक्षित नहुँदासम्म कोही पनि सुरक्षित छैन भन्ने भावना चाहिँ यहाँ सधैँ प्रभावकारी, सधैँ हिसाबले लाग्नुपर्ने देखियो। जस्तो अघि डाक्टर स्मृतिले भन्नुभयो, हामी नवजात शिशुमा हुने धनुषटङ्कार अथवा नियोनेटल टेटनस इलिमिनेसनको फेजमा किन गयौँ भने हामीले त्यसलाई एकदमै सफलतापूर्वक र हाम्रो एन्टिनेटल डेलिभरी कभरेज चाहिँ हामीले 90% बनाइसक्यौँ।
पूर्व प्रसुति जाँच, जहाँ आमाहरूले खोप पाउँछन्। त्यसै गरी संस्थागत सुत्केरी पनि एकदमै राम्रो भयो। 80% जति सुत्केरीहरू अहिले संस्थागत हुन्छन्।
हजुर।
20%ले खोप पाउनलाई पहिलो कन्ट्याक्टमा खोप लगाउन मिल्ने व्यवस्था छ। जो चाहिँ अस्पतालमै डेलिभरी नभएको हुनुहुन्छ भने पनि उहाँहरूलाई हाम्रो स्वास्थ्य संयन्त्रले क्याप्चर गर्ने मेकानिजम छ र खोप लगाउन सक्नुहुन्छ।
हजुर।
यति हुँदाहुँदै पनि व्यवस्थापकीय इस्युहरू छन्, विशेष गरी दूरदराजमा। अब देशभर करिब करिब 16,000 खोप केन्द्रहरू चल्छन् विभिन्न ठाउँहरूमा गरेर।
हजुर।
अब अहिले हामी चाहिँ यो प्रशासनिक पुनर्संरचना भनौँ, सङ्घीयता आइकन तीन तहमा बाँडिएपछि विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र के सङ्घ सरकार तीन तह भइकन यो कुनै बेला भर्टिकल कार्यक्रमको रूपमा चलेको थियो। हाम्रा खोपका दूतहरू सोझै हामीले राष्ट्रिय खोप कार्यक्रमले नै हेर्थ्यौँ।
हजुर।
कतै कतै हाम्रा स्वास्थ्यकर्मीहरू खोपाउन जाने स्वास्थ्यकर्मीहरूलाई पालिकाले अरू जिम्मेवारीमा पनि खटाउनु पर्ने बाध्यता पनि छ, अवस्था पनि छ।
हजुर।
स्वास्थ्यकर्मी एउटै छ उदाहरणको लागि, त्यसले गर्दा कहिलेकाहीँ सेसनहरू प्रभावित हुन्छन् कि भन्ने डर छ। त्यो नहोस् भन्नका लागि हामीले विशेष गरी तीन तहको समन्वयमा यसलाई उच्च प्राथमिकता राखेर कृपया खोपका लागि जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूको पोस्टिङहरू गर्दा यो अभियान चाहिँ अथवा खोप कार्यक्रम प्रभावित नहुने गरी चाहिँ गराइदिनु हुन अनुरोध गरेका छौँ।
हजुर।
कतै कतै चुनौती हुनसक्छ, तर अधिकांश रूपमा समग्रमा यसलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। खोपमा काम गर्ने विशेष गरी आउटरिचहरू, खोप संस्थागत खोप त भयो, नियमित संस्थामा हुन्छ, जो हामी आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्छौँ, विगतमा हेल्थ पोस्ट भनिन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा खोपको निश्चित समयमा महिनाको यति यति गते त्यो पालिकाको अवस्था अनुसार डिसाइड गरिएको हुन्छ।
हजुर।
त्यो बाहेक सर्टेन अवधि उहाँहरू चाहिँ आउटरिच पनि जानुहुन्छ। खोप केन्द्रहरू छुट्टै रहन्छन्, ती खोप केन्द्रहरू पनि नियमित सञ्चालन भएका छन्। तर अब कहिलेकाहीँ हामीलाई विषम परिस्थितिहरू आइलाग्छ, अब बर्खायाम लाग्यो, बाढी पहिरो आइदिन्छ होइन, त्यस्ता चिजहरूले पनि कहिलेकाहीँ प्रभावित गर्छन्।
हजुर।
तथापि त्यो भए तापनि केही गरी अघिल्लो महिनाको छुटिहाल्यो भने पनि अर्को महिना फेरि खोप लाउन मिल्ने व्यवस्था छ। त्यसैले गर्दा हामीले चाहिँ बीसीजी भन्ने खोप जो जन्मनासाथ जन्मेको 24 घन्टाभित्र स्वास्थ्य संस्थामा डेलिभरी भएका बालबालिकाले पाउँछन् भने यदि घरमै डेलिभरी छ, केही कारण स्वास्थ्य संस्थामा पाउन सम्भव भएन भने चाहिँ पहिलो महिनाभित्र लगाउँछन्।
हजुर।
त्यति पनि सम्भव भएन भने एक वर्षभित्र पनि हामी लगाउन मिल्ने व्यवस्था गरेका छौँ।
हजुर। हजुर, मैले अघि भूगोलको कुरा पनि यहाँ जोडेको थिएँ, किनभने जस्तै यो धौलागिरी होइन, गण्डकी प्रदेशको गुर्जा गाउँपालिकासम्म पुग्न चाहिँ हजुर म्याग्दी जिल्लामा पुग्दा चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाबाट खोप बोकेर लानु हुँदो रहेछ पैदल यात्रीले होइन, बोकेर जाँदाखेरि कम्तीमा 2 दिन लाग्छ भनेर उहाँले हामीलाई चाहिँ एउटा रिपोर्टिङमा भन्नुभएको थियो होइन।
हो हो हजुर, हो हो, म्याग्दी जिल्ला पर्छ हजुर, त्यो हजुर, हो एक्ज्याक्टली, हो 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 हो, एकदम एकदमै हो,
त्यो हिसाबले हेर्दाखेरि पनि एउटा चुनौती चाहिँ छ अझै पनि, भूगोल विकटताको हिसाबले होइन, समयमा पुर्याउन नसकेको अवस्था पनि रहन चाहिँ गएको छ नेपाल सरकारको तर्फबाट।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली छ छ छ, हो हो हो।
यी कुराहरूमा पनि ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
वास्तवमा हाम्रो चाहिँ इफेक्टिभ भ्याक्सिन म्यानेजमेन्ट EBM भन्नेमा चाहिँ हाम्रा विगतका सर्वेहरूले स्कोरिङहरू सुधार हुँदै गएका छन्। व्यवस्थापकीय कुराहरू पनि हामीले सुधार गर्दै नै गइरहेका छौँ। यहाँले भनेको जस्तै केही कुराहरू चुनौती हुन् तर ती वास्तविकता पनि हुन्। जस्तो उदाहरणको लागि यहाँले उठाउनुभयो म्याग्दीको विकट हिमाली पालिकाको कुरा, त्यो चाहिँ मुस्ताङको हकमा, मनाङको हकमा, डोल्पाको हकमा, हुम्लाको हकमा पनि लाग्छ।
हजुर। हजुर।
तर म ती स्वास्थ्यकर्मीहरूलाई नमन भन्न चाहन्छु, सम्झिन पनि चाहन्छु। विशेष गरी उहाँहरूलाई हालसालै गावीले Global alliance for vaccine immunization, जसले जो विश्वमा हामी जस्तै 70वटा मुलुकमा खोप प्रदान गर्छ, त्यसले नेपालका स्वास्थ्यकर्मीहरूलाई सम्मान स्वरूप एउटा भिडियो हालसालै बनाएको थियो।
हजुर। हजुर।
त्यसमा मुस्ताङका स्वास्थ्यकर्मीहरू, त्यहाँ भलै धेरै बालबालिका नहोलान्, एउटा होला, दुईटा बालबालिका होलान्, तर तिनको पनि खोपको अधिकार छ।
हजुर।
त्यो अधिकार पूर्तिका लागि हाम्रो स्वास्थ्यकर्मीहरू घन्टौँसम्म पैदल हिँडेर भारीमा खोप, हजुर हो, खोप बक्सहरू बोकेर पुग्नु भएको छ।
हजुर, चुनौती त त्यही छ, जहाँ कम बालबालिका छन् त्यही चुनौती हुन्छ। हजुर।
यसैले म मेरो विशेष गरी हाम्रो नेपाली अभिभावकहरू, बुवा आमाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले बालबालिकालाई सकेसम्म माघमा लगाउनु पर्ने खोप माघमा नै लगाउँ। तर हिमाली जिल्लामा विशेष गरी मङ्सिर, पुस, माघमा जाडोका कारण कहिलेकाहीँ स्वास्थ्यकर्मीहरू पुग्नै सक्नुहुन्न।
हजुर।
हामी पनि विशेष गरी हामी अभिभावकहरू पनि भनौँ ल मुस्ताङ मनाङको हकमा हामी पोखरा लमजुङ झरेका हुन्छौँ भने जब हामी फर्किन्छौँ, फागुनमा फर्क्यौँ उदाहरणका लागि अथवा चैतमा फर्क्यौँ भने ती छुटेका खोपहरू क्याचअप गर्ने पनि मौका हुन्छ।
हजुर। हजुर।
त्यसरी नछुटाउँ, त्यो अर्को मौका पाउन साथ लगाउँ। अथवा यहाँहरू विषम परिस्थिति मौसमको कारणले, जाडोका कारणले यहाँहरू पोखरामा हुनुहुन्छ भने पोखराका स्वास्थ्य संस्थामा पनि त त्यो खोप पाउँछ र त्यो डोल्पाको लागि त्यो सुर्खेत हुनसक्छ अथवा नेपालगञ्ज हुनसक्छ, जहाँ हुनुहुन्छ त्यहाँ बालबालिकाले खोप पाउनु।
हजुर।
दार्चुलाको हिमाली भाग भेगका पालिकाका नागरिकहरू चाहिँ दार्चुलाको खलङ्गामा आएर बस्नुहुन्छ भने खलङ्गामा पनि खोप लाउन सक्नुहुन्छ।
हजुर।
यसरी चाहिँ खोप केन्द्रहरू देशैभर छन्। स्वास्थ्य संस्थामा खोपको बारे सूचना पनि पाइन्छ, खोप पनि पाइन्छ। कृपया हाम्रो नजिकको अस्पताल, स्वास्थ्य संस्था भन्नाले आधारभूत स्वास्थ्य सेवा केन्द्र अथवा कुनै अस्पतालमा सम्पर्क गर्नुहोस् अथवा आफ्नो नजिकको महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गर्नुहोस्।
हजुर।
सकेसम्म बालबालिकाको खोप नछुटाउनुहोस्। छुट्नै गएछ भने पनि यो वैशाखको महिनाभित्र त्यो मौका चाहिँ नगुमाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर।
हजुर
खोप सम्बन्धी विभिन्न भ्रमहरू पनि फैलेको हामीले पाएका छौँ। जस्तै कुनै कुनै बालबालिकाहरूलाई चाहिँ खोप लगाएर ज्वरो आउने, डायरिया भएको भन्ने कुराहरू होइन। कुनै कुनै खोपको चाहिँ फेरि विज्ञहरूले भन्नुहुन्छ होइन यो खोप लगाइसकेपछि ज्वरो आउनु अर्थात् यो सामान्य यो स्वास्थ्यमा यस्तो असरहरू देखिनु चाहिँ सामान्य नै हो, यो हुन्छ पनि भनिन्छ नि होइन।
हजुर।
के भन्न चाहनुहुन्छ?
खोप लाएर मेरो बच्चालाई यो हुन्छ भनेर जुन एउटा अभिभावकहरूमा धारणा छ नि, त्यो जुन चाहिँ सही होइन, त्यसलाई चाहिँ हामीले भ्रम या मिथ भन्छौँ होइन। अनि तर प्राय खोपहरूमा चाहिँ साइड इफेक्ट, जस्तै हामीले कुनै औषधि खायो भने त्यसले अलिकति अब वाक्का आउला होइन, त्यस्तो साइड इफेक्ट जुन पनि खोपमा चाहिँ कुनै न कुनै सबै बच्चामा हुन्छ भन्ने छैन, तर हाम्रो एडभर्स इफेक्ट जुन भन्छौँ फलोइङ इम्युनाइजेसन, त्यस्तो चाहिँ हुन नै सक्छ।
हजुर।
बिसिजीमा चाहिँ ज्वरो आउँदैन होइन।
हजुर।
के हुन्छ भने चाहिँ हामीले बिसिजी लगाउन साथ त्यहाँ ठेउला जस्तो एउटा फुलिन्छ अनि त्यो फुट्छ, त्यसपछि घाउ बन्छ, त्यो हुनु नै पर्ने हो, नत्र त भ्याक्सिन लगाएको इफेक्टिभ होइन भनेर हामीले बुझिन्छ होइन।
हजुर।
अब ज्वरोकै कुरा गर्दा चाहिँ हाम्रो जुन हामीले पेन्टाभ्यालेन्ट दिन्छ जसमा डिप्थेरिया, पर्टुसिस, टेटनस हुन्छ होइन।
हजुर। त्यो एउटा बालबालिकाको थाइमा हानिन्छ नि त्यो, त्यसले गर्दा चाहिँ।
ओ हजुर, त्यो चाहिँ सबैभन्दा नोटोरियस, मतलब ज्वरो आउने होइन, दुख्ने, त्यसमा डल्लो हुने, त्यो पनि डल्लो पनि 2 हप्ता 3 हप्तासम्म हुन सक्ने, त्यो हुन्छ नै होइन।
हजुर। हजुर।
त्यो खोपमा अब खोप मात्रै अगेन्स्ट the bacteria virus मात्रै नभई खोपलाई हामीले कोल्ड चेन मेन्टेन गर्न, प्रिजर्भ गर्नलाई त्यसमा अरू पनि सामग्रीहरू थपेको हुन्छ होइन, एउटा खोपलाई इफेक्टिभ पार्नलाई।
हजुर।
सो त्यो कारणले पनि कोही कोही बच्चाहरूमा चाहिँ हुनसक्छ साइड इफेक्ट, तर 99% टाइम चाहिँ यो सबै साइड इफेक्टहरू चाहिँ माइल्ड हुन्छ। सामान्य ज्वरो आउन सक्ला, बच्चा अलिकति धेरै रुन सक्ला, उसलाई दुखेर इरिटेबल हुन सक्ला, 2-3 दिन कम खाला, तर त्यो भन्दैमा जुन हाम्रो लार्जर पिक्चर खोपले जुन चाहिँ रोगलाई बचाइरहेको छ त्यो मोर इम्पोर्टेन्ट भएन।
हजुर। हजुर।
त्यो चाहिँ अब हामीले माइल्ड इफेक्ट्सहरू पनि अब ज्वरो आयो भने प्यारासिटामोल त्यो सबै, तर हाम्रोमा खोप त एकदम लोकप्रिय छ, खासै हामीले ज्वरो आउँछ भने मेरो बच्चालाई नदिने।
हजुर। तर समय समयमा भण्डारणका विषयमा चर्चा भएको होइन, यस्ता रिपोर्टहरू भएको चाहिँ हामीले पनि सुनेका छौँ।
हजुर हजुर,
अघि डाक्टर साहबले पनि भन्नुभयो विकटताको कुराहरू पनि रहेको छ, तर WHO मापदण्ड अनुसारको गरिनुपर्ने भण्डारणदेखि लगायतका विषयहरूमा सुनिरहेको हुनाले यहाँहरूको अनुगमन त भइरहेको हुन्छ होला यस्तोमा।
हो हो,
हामी पहिलो कुरा चाहिँ अभिभावकहरूले के बुझ्नु पर्यो भने नेपाल सरकारले कुनै खोप चाहिँ नेपाली नागरिकहरू, नेपाली बालबालिकालाई लगाउन भनेर चाहिँ प्रिस्क्राइब गर्छ अथवा नीतिगत रूपमा व्यवस्था गर्छ भने त्यो चाहिँ सुरक्षित नै हुन्छ।
हजुर।
खोप ऐनले पनि कस्तो खोप नेपालमा ल्याउन मिल्ने भन्ने स्पष्ट पारेको छ। म यो भ्रम चाहिँ धेरैजसो अभिभावकहरूलाई नराखिदिन अनुरोध गर्छु कि कतै कतै भन्ने गरिन्छ यो ट्रायललाई आयो। उदाहरणको लागि नेपालमा खोपको ट्रायल सजिलै गर्न पाइने व्यवस्था छैन र जुन देशमा खोप उत्पादन भएको छ त्यो खोपमा नचलेको खोप हाम्रो देशमा चलाउन नमिल्ने गरी हाम्रो खोप ऐनले व्यवस्था गरेको छ, हैन।
हजुर। हजुर।
जस्तो मानौँ कुनै पनि देशमा अलरेडी चलिसकेको खोप मात्रै हाम्रोमा आउने हिसाबले चाहिँ यो खोप ट्रायल होइन भन्ने कुरा स्पष्ट हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर।
WHOले प्री क्वालिफाइड गरेको खोप नै हाम्रो प्रणालीमा चलाइन्छ, त्यो भएर ढुक्क हुन एउटा अनुरोध गर्छु।
हजुर।
यसो सोचौँ न, मेरो बच्चालाई भ्यागुते रोग भएको भए के हुन्थ्यो होला, मेरो बच्चालाई टेटनस अथवा धनुषटङ्कार भएको भए के हुन्थ्यो होला, मेरो बच्चालाई लहरे खोकी भएको भए के हुन्थ्यो होला, पोलियो भएको भए के हुन्थ्यो होला, अथवा हिबले मेनिन्जाइटिस गराउँछ हिमोफिलस इन्फ्लुएन्जा बीले, हेपाटाइटिस बीका जटिलताहरू कति छन्, त्यति धेरै रोगबाट बचाउने खोपले सामान्य ज्वरो आयो जसलाई प्यारासिटामोलको ड्रप हामी कहिलेकाहीँ दिने पनि गर्छौँ, ज्वरो आउन सक्छ भनेर, दुख्न सक्छ भनेर।
हजुर। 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 हजुर।
त्यो जुन यहाँले फिलामा लगाउने भन्नुभयो त्यो मासुमा लगाउने भएर पनि अलिकति दुख्छ।
हजुर।
त्यो विश्वव्यापी रूपमा नै त्यो खोप चाहिँ विशेष गरी यो ज्वरो आउने कारणले चर्चित नै छ, तर त्यो सामान्य हो जसको जुन रोग विरुद्ध हामी त्यो खोप लगाउँदैछौँ। पहिलो कुरा त्यो। अर्को कुरा खोपलाई व्यवस्थित गर्ने हिसाबले कोल्ड चेन भन्छौँ, एउटा शीत चक्र। खोप उत्पादन भएको ठाउँदेखि हाम्रो बालबालिकाको फिलामा पुग्दासम्म त्यसले मेन्टेन गर्नुपर्ने शीत चक्र कायम गरेको हुनुपर्छ।
हजुर।
त्यो हुँदैन कि भन्ने डर नलिनु हुन अनुरोध गर्छु। नेपालले प्रभावकारी खोप व्यवस्थापनमा पुरस्कृत भएको मुलुक हो।
हजुर
हामीसँग विशेष गरी केन्द्रीय खोपको भण्डारण चाहिँ हाम्रो अहिले स्वास्थ्य सेवा विभाग टेकुमा हुन्छ। हाम्रा प्रादेशिक खोप भण्डारण केन्द्रहरू छन्, त्यहाँ पनि हाम्रा वक इन कुलरहरू छन्।
हजुर
त्यसपछि जिल्ला स्थित र त्यसै गरी इलाका भनौँ न विगतमा भन्ने गरेका स्वास्थ्य संस्थामा रहेका रेफ्रिजरेटरहरूमा त्यो तापक्रम 24 घन्टा मोनिटर हुन्छ। त्यो कारणले चाहिँ म फेरि पनि अनुरोध गर्न सक्छु, ढुक्कले भन्न सक्छु, कन्फिडेन्सका साथ भन्न सक्छु, नेपालको खोप कार्यक्रम एकदमै व्यवस्थित छ। हामीले त्यसलाई सक्दो व्यवस्थित बनाएका छौँ। खोप गुणस्तरीय मात्रै प्राप्त हुन्छन्, खोपहरू सुरक्षित छन्। खोपबाट सामान्य लक्षणहरू भनौँ न केही साइड इफेक्टहरू जेको पनि हुनसक्छ, त्यस्तै खोपको पनि हुनसक्छ।
हजुर
यो सँगसँगै हामीले हाम्रो संस्थागत व्यवस्थापन, खोप लगाइसकेपछि केही अवाञ्छित घटना भइहालेमा त्यहीँको स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेवकदेखि केन्द्रीय स्तरमा चाहिँ AEFI भन्छौँ, adverse events following immunization, monitoring गर्ने एउटा मेकानिजम बनाएका छौँ, अनुसन्धान गर्ने मेकानिजम पनि बनाएका छौँ, जसले गर्दा कोही बालबालिकालाई यदि खोप लगाएपछि अवाञ्छित घटना भइहालेमा त्यसलाई व्यवस्थापन गर्ने पनि हाम्रो प्रोटोकल छ।
हजुर
त्यो अनुसार अभिभावकहरूले साथ सपोर्ट पाउनुहुनेछ। यदि बालबालिकालाई खोप लगाइसकेपछि यहाँहरूलाई केही अप्ठ्यारो भएको फिल गर्नुहुन्छ कि भनेर हामी खोप लगाइसकेपछि कमसेकम आधी घन्टा त्यो खोप केन्द्रमा बसिदिनु हुन अनुरोध गर्छौँ। कहिलेकाहीँ इमिडिएट हाइपर सेन्सिटिभिटी भन्ने हुन्छ, त्यो जुनै औषधिको नि हुनसक्ने हो, खोपको पनि हुनसक्छ।
हजुर।
त्यो भएर हामी आधी घन्टा हेर्ने गर्छौँ।
तर यी अहिले यहाँले हामीलाई जुन भनिराख्नु भएका छ नि यी महत्त्वपूर्ण बुँदाहरू, यो त स्वास्थ्यकर्मीले पनि बुझाउनुहुन्छ होला होइन, खोप लाउन जाने अभिभावकलाई?
हो, हजुर हजुर, एकदमै एकदमै स्वास्थ्यकर्मीहरू सबै यस विषयमा सुसूचित हुनुहुन्छ।
हजुर, हामी एउटा अभियानमा छौँ होइन, वैशाख महिना खोप महिना भनेर मनाइरहँदाखेरि वैशाख 31 सम्ममा जो पनि छुटेका छन् 5 वर्ष उमेर मुनिका बालबालिकाहरूले आएर खोप लगाउने भनेर BCGबाट सुरु भएको खोपको इतिहास, रुबेला, दादुरा र त्यसै गरी टाइफोइड, रुबेला दादुराको त बुस्टर डोज होइन, हजुर 15 महिनाभित्रमा दिइन्छ।
हजुर हजुर, सेकेन्ड डोज 15 महिनामा, दादुरा रुबेला चाहिँ हामी 9 महिना पुरा भएपछि र 15 महिनामा दोस्रो
हजुर, अनि
दुई डोज।
डोज दिन्छौँ।
हजुर
टाइफोइडसम्म होइन 15 महिनासम्ममा चाहिँ टाइफोइड खोप पनि दिन्छ।
हजुर हजुर,
यो विभिन्न अन्तराल छन् नि, 14वटा रोगहरूको विरुद्धमा दिने यी खोपहरू, खोप कार्ड पनि सँगसँगै हुन्छ, जुन खोप लगाएको छ टिक लगाइन्छ भनेर यहाँले भनिरहँदाखेरि नि यसको महत्त्व नै एकदमै जरुरी छ, लगाउनै पर्छ भन्ने कुराहरू र यी महत्त्व, यी लगाउनै पर्छ भन्ने सन्देशहरू चाहिँ दोहोरिँदा पनि फरक पर्दैन।
हजुर।
अन्तिममा दुवैबाट मैले सुन्न चाहेँ, दुवै डाक्टर साहबहरूबाट के भन्न चाहनुहुन्छ?
पहिलो त म भन्छु कि भ्याक्सिन सेभ्स लाइफ्स होइन। हामीले खोप जति दियो त्यति बच्चा हामीले बचाउन सक्छौँ होइन। त्यो मात्रै नभइकन जस्तै अघि भने हामीले गर्भवती आमालाई दिएर शुद्ध हामीले बच्चाहरू जोगाउन सक्छौँ। त्यो पनि अब फ्यामिलीलाई भनौँ, अब जस्तै निमोनिया रोग भयो होइन, कति अभिभावकहरूलाई तनाव हुन्छ, खर्च हुन्छ होइन। फ्यामिलीमा मात्रै नभइकन यो रोगहरूले नेसनलाई नै कति पैसा जोगाएको छ कि। सो अब भ्याक्सिन भनेको त एउटा most important and successful public health program हो। यसले जतिको ज्यान चाहिँ र डिजिजहरू कुनै पनि अरू अभियानले बचाउन सक्दैन। सो भ्याक्सिनले हाम्रो बच्चाहरूलाई मोर्बिडिटी, मोर्टालिटी सबै रोगबाट र इभन गर्भवती महिलाहरूको कहिलेकाहीँ खेर जाने त्यो पनि जोगाउन सक्छ। सो तपाईँले भने जस्तो एकदमै महत्त्वपूर्ण छ र सबैले आफ्नो बच्चाहरूलाई खोप लाउन त it is mandatory.
Doctor साहब।
no one is safe until everyone is safe भन्ने गरिन्छ।
हजुर
वास्तवमा मेरो बालबालिकालाई त लगाएँ भनेर मात्रै हामी ढुक्क हुने अवस्था छैन, किनभने मेरो बालबालिका जसले खोप पूर्ण खोप प्राप्त गरेको थियो त्यसको सँगैमा रहेको बालबालिकालाई सङ्क्रमण भयो भने मेरो बालबालिकालाई पनि असर पर्छ। त्यसैले गर्दा चाहिँ हामी आफ्नो बालबालिका, आफ्नो छरछिमेकको बालबालिका, समाजका बालबालिकाहरूलाई चाहिँ विशेष गरी राज्यले यति धेरै लगानी, यति धेरै प्राथमिकता साथ राखेको जनस्वास्थ्यको सफल कार्यक्रम खोपलाई चाहिँ खोपको फाइदा भनौँ न लाभ लिन सबैलाई अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर नेपालको राष्ट्रिय खोप कार्यक्रम जो अहिलेसम्म एकदमै सफल छ, हाम्रो तथ्याङ्कले करिब करिब 97 देखि 99% बालबालिकाले खोप लगाएको देखाउँछ।
हजुर
त्यो एक दुईजना पनि नछुटुन् भन्नेमा हामी सबै लागौँ, जसले गर्दा हाम्रा बालबालिकाहरू जो भविष्यका कर्णधारहरू हुन् स्वस्थ बन्न सकुन्, सबल बन्न सकुन्, उहाँहरूलाई कुनै प्रकारको रोग अथवा अपाङ्गता नहोस्, यसमा हामी सबैले ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, हस्, स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद।
दर्शकवृन्द, कतै तपाईँहरूको बालबालिकाहरू 15 महिना मुनिको हुनुहुन्छ र उहाँहरूले के नियमित खोप पाइरहनु भएको छ या छैन, एकचोटि अवश्य पनि ध्यान दिनुहोला। यदि उहाँहरू छुट्नु भएको छ र 5 वर्ष उमेरभन्दा मुनिको हुनुहुन्छ भने फेरि पनि उहाँहरूलाई यहाँले यो खोप प्रदान गर्न सक्नुहुनेछ। वैशाख महिनालाई हामी खोप महिना भनेर मनाउँदैछौँ र वैशाख 31 गते एउटा विशेष अभियान जो 5 वर्ष मुनिका बालबालिकाहरू जो छुटेका छन् खोपबाट, उनीहरूलाई पनि यी खोपहरू प्रदान गरिँदैछ। आफ्ना बालबालिकाहरूलाई खोप प्रदान गरौँ र उनीहरूलाई स्वस्थ बनाऔँ। उनीहरूको स्वास्थ्य हाम्रो हातमा छ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।